सम्पूर्णमा नमस्कार। आदरणीय अतिथिज्यूहरू, हाम्रा सहयोगी साझेदारहरू र वर्ल्ड भिजनका सम्पूर्ण परिवारका प्रिय साथीहरू, वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक वर्ष 2025 को वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्न यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म आवश्री शाक्य, वर्ल्ड भिजन इन्टरनेसनल नेपालमा कार्यरत छु र आजको यस कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारीका साथ यहाँहरूको माझ उपस्थित भएको छु। आज हामी भर्चुअल प्लेटफर्म जुम मार्फत एक आपसमा जोडिएका छौँ र नेपालका विभिन्न जिल्लाबाट सपोर्ट अफिसेस र रिजनल अफिसेस र विश्वका विभिन्न कुनाबाट हामी सबैलाई एउटै समान उद्देश्यले जोडेको छ, नेपालका बालबालिकाका जीवनमा अर्थपूर्ण परिवर्तन ल्याउनु। सो प्रविधिको प्रयोग गर्दै बढीभन्दा बढी समुदाय र क्षेत्रहरूमा हाम्रो प्रयासहरूलाई पुर्याउने जमर्को गर्दै गर्दा प्रविधिसँग सम्बन्धित केही साझा नियमहरू यहाँहरू माझमा राख्न चाहन्छु। सेसनमा सहभागी हुँदा आफ्नो वास्तविक नाम नै प्रयोग गर्नुहोस्। सेसनहरूमा पारदर्शिता सुनिश्चित गर्न उपयुक्त भएमा सहभागीहरूले क्यामेरा खुला राख्नुहोस् र हाम्रो यो कार्यक्रममा देशका विभिन्न भागबाट बालबालिकाहरूको सहभागिता रहेको छ र हामी अनुरोध गर्न चाहन्छौँ, बालबालिकाहरू आफ्ना अभिभावकसँगै सहभागी भइदिनुहोला। सेसन चलिरहँदा वा पछि बालबालिकासँग निजी र प्रत्यक्ष सन्देश अर्थात् डाइरेक्ट मेसेज आदान प्रदान नगरिदिनुहोला। कुनै पनि शङ्कास्पद वा चिन्ताजनक व्यवहार भएमा तुरन्त आयोजकलाई जानकारी दिनुहोस्। यदि तपाईँ असुरक्षित महसुस गरिरहनु भएछ भने हाम्रो साझेदार कार्यालय तथा फिल्ड कार्यालयका सेफगार्डिङ फोकललाई जानकारी दिनुहोस्। यदि तपाईँलाई हाम्रो यो कार्यक्रम तथा समग्र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया राख्नु परेको छ भने टोल फ्री नम्बर 16600100014 वा हाम्रो एनसेल नम्बर 9801571014 वा हाम्रो इमेल एड्रेस nepal_feedback@wvi.org मा सम्पर्क गर्नुहोला। हामीसँग भाषा अनुवादक, ल्याङ्ग्वेज इन्टरप्रेटर र साङ्केतिक भाषा अनुवादक, साइन ल्याङ्ग्वेज इन्टरप्रेटरको व्यवस्था पनि भएको जानकारी गराउन चाहन्छु। कार्यक्रमको पूर्णतया नेपाली भाषामा सञ्चालन हुनेछ र यदि सहभागीहरूलाई अङ्ग्रेजी अनुवाद आवश्यक पर्ने भएमा तपाईँको स्क्रिनको तल्लोपट्टि बारमा देखिएको पृथ्वी जस्तो गोलो सङ्केतमा गई उपयोग गर्नुहोला। We also have a translation feature available on Zoom, so please feel free to use it whenever needed. आर्थिक वर्ष 2025 हाम्रो लागि निकै विशेष वर्ष रह्यो र यस अवधिमा हामीले हासिल गरेको सफलताहरू, बालबालिकाका कथाहरू र समुदायका आवाजहरूलाई आज हामी यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ। अबको 1 घण्टा 15 मिनेटको निर्धारित समयलाई पूर्ण पालना र सम्मान गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अब म गइरहेको छु। आदरणीय अतिथिज्यूहरू, यस महत्त्वपूर्ण कार्यक्रमको औपचारिक सुरुवात गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन म वर्ल्ड भिजन इन्टरनेसनल नेपालकी नेसनल डिरेक्टर आदरणीय रोजलिन ग्याब्रियलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Good afternoon from Kathmandu. It's great to have you with us today at this event, in which we are going to be sharing with you our Nepal Annual Progress Report for 2025. This report is a testament to what becomes possible when communities, partners, and a dedicated team unite around the well-being of every child. Nepal's children continue to grow up in a context of both remarkable resilience and persistent challenges. They are impacted by poverty, geographical remoteness, internal migration, recurring floods, landslides, and other climate-induced shocks, along with deeply rooted social inequalities. And these all remain formidable barriers to a life of fullness for many boys and girls. Yet it is in the face of these realities that World Vision Nepal's mandate becomes even more urgent and meaningful. Our mission is to work alongside the most vulnerable, and we are guided by our conviction that every child deserves life in all its fullness. And we continue to be committed to both of these as we move forward.
In FY25, I am proud to share that we reached almost 450,000 individuals across 17 districts within Nepal. This included around 308,000 children, of which a third, or just over 100,000, were the most vulnerable children. And these are not simply numbers. Behind each figure is a child who now reads confidently in a better classroom, a mother who understands her child's nutritional needs, a family whose household is more resilient to disaster and is able to provide stable household food, and they're also able to meet their children's needs on a daily basis. Or a young woman who has chosen her own future over an early marriage. Our integrated approach, spanning inclusive and quality education, health and nutrition, protection, resilient livelihoods, disaster risk management, and innovative solutions, ensures that no single dimension of a child's well-being is addressed in isolation. I am proud of the strides that we have made in the last year in children's participation and policy influence. These include the endorsement of 36 child-related policies and guidelines at federal, provincial, and local levels, reflecting the power of sustained advocacy and meaningful collaboration with government. We were delighted to support one of our Child Club leaders to attend the Global Nutrition for Growth Summit in Paris. It was compelling to see a confident Nepali girl standing before global leaders representing children from all across Asia. It was a powerful reminder that the children we serve are not only beneficiaries of our work, but they are agents of change in their own right. Closer to home, our child human rights defenders, child-led UPR processes, and National Online Safety Child Forum gave children a voice in shaping the future that they deserve. And we weren't a lone voice in doing this, as we effectively collaborated with our Joining Forces colleagues to ensure a larger, more amplified child voice was heard. Now, this progress doesn't belong to us alone. It is the fruit of extraordinary partnerships that we have with more than 27 local partners, local organizations. We work very closely with local and federal governments, communities, interfaith leaders, children, families, volunteers, and the donors and sponsors across 12 countries who believe in the potential of Nepal's children. To each of you, I offer my deepest appreciation. Your trust, generosity, and collaboration is making transformation possible here in Nepal. Last year, we successfully concluded our 5-year country strategy that covered the period of 2021 to 25. Now, this drew to a close a chapter of deliberate, evidence-driven work that has deepened our roots in communities and sharpened our focus on the children who need us most. Completing a strategy is not simply an administrative milestone. It's an opportunity to reflect honestly on what we have built, what we have learned, and what still remains to be done. We are proud of the foundation that has been laid in our work, and we will carry those lessons forward with humility and conviction. Our new strategy was developed with a very wide consultation and active input from across our Nepal team. It was a time of listening, learning, and reflection. And now, with our new 5-year country strategy in place, we step into the next chapter with a renewed clarity of purpose, enhanced integration of our program, strengthened partnerships, and a bold commitment to expand our reach and deepen our impact for the children of Nepal. As we look ahead, we will continue to prioritize the most marginalized communities and children. We will invest in the locally led solutions, strengthen systems, and hold ourselves accountable to the communities that we serve. Together, I'm confident that we will build a Nepal where every child is protected, nourished, educated, included, and empowered to flourish. It is my pleasure to now show you your first glimpse of our report as we officially launch the FY25 World Vision International Nepal Annual Progress Report. Thank you.
Thank you so much, Roslin. यहाँको प्रेरणादायी भनाइ र नेतृत्वका लागि धेरै धेरै धन्यवाद। साथै आजको यस प्रतिवेदन सार्वजनिक गरिदिनु भएकोमा पनि हामी यहाँप्रति आभारी छौँ। सहभागी साथीहरू, यो प्रतिवेदन आजदेखि वर्ल्ड भिजनको वेबसाइटमा उपलब्ध हुनेछ र जहाँबाट यहाँहरूले यसलाई हेर्न पनि सक्नुहुन्छ। आदरणीय सहभागीहरू, भनिन्छ कि शब्दले भन्दा तस्बिरले अझ बढी बोल्छ। त्यसैले आर्थिक वर्ष 2025 को यो हाम्रो यात्रा कस्तो रह्यो, हामी एउटा इम्प्याक्ट भिडियो मार्फत सँगै हेरौँ।
In 2025, we moved forward with bold hope, rooted in justice for all children and in the promise of life in all its fullness. Together with families, schools, civil society, and local governments, we turned that hope into meaningful change across communities. This year, our programs reached more than 400,000 people across Nepal, including over 300,000 children and almost 5,000 people and children with disabilities. Protecting children from harm remained at the heart of our work. Families and communities created safer spaces where children can grow without fear. Children gained the confidence to speak up, while parents strengthened nurturing care. Communities united to prevent harmful practices and ensure every child grows with dignity and respect. Every child deserves enough, enough nutrition, care, and support to thrive. Families strengthened nutrition and livelihoods. More mothers and children received essential care, helping children grow healthy and strong. Families rebuilt livelihoods through new skills and savings, while women grew more independent and confident. Young people gained practical skills for brighter futures. Inclusive education stayed central. Schools became safer, more welcoming, and better equipped to support all learners. Teachers adopted child-friendly methods, and children with disabilities received assistive devices. Improved classrooms and WASH facilities created safe, dignified learning environments. Driven by climate change, Madhesh Pradesh experienced a drought followed soon after by heavy floodings, adding to the vulnerability of communities and children. WBI Nepal responded quickly with food, shelter, clean water, and sanitation. Communities strengthened disaster preparedness with safer schools, updated plans, and early warning measures in place. Through the Sikai and CBDRR projects, schools and communities became more inclusive and resilient. Teachers strengthened their skills, children received early support, and schools adopted child-friendly approaches. At the same time, communities improved disaster preparedness, while families built resilience through climate-smart practices, savings groups, and safer infrastructure, helping create safer environments where children can learn and thrive. With our innovation initiatives, communities in Kailali benefited from an eco-friendly solution that turned recycled plastic into classroom insulation, creating cooler and safer learning spaces. Young storytellers gained skills and confidence through media training to share their voices, while an interactive board game helped children learn healthier food choices. As we move forward, we carry one promise: bold hope for every child, in every community across Nepal. And with that hope, we continue our commitment to the well-being and dignity of all children.
Yes सफलतामा हाम्रो साझेदारहरूको मेहनत र वर्ल्ड भिजन इन्टरनेसनल परिवारको निरन्तर प्रयास जोडिएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भने हामी आर्थिक वर्ष 2025 मा हासिल भएका मुख्य उपलब्धि र नतिजाहरूका बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। यस प्रस्तुतिमा हाम्रो कार्यक्षेत्रका प्रमुख सफलताहरू र महत्त्वपूर्ण तथ्याङ्कहरू प्रस्तुत गरिनेछ। यसका लागि म वर्ल्ड भिजन इन्टरनेसनल नेपालकी External Engagement and Strategy Director आदरणीय उमा मगरज्यू म्यामलाई सादर अनुरोध गर्दछु।
नमस्ते। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय साझेदारहरू, वित्तीय साझेदारहरूका प्रतिनिधिहरू, सरकारी अधिकारीज्यूहरू तथा मेरा प्यारा सहकर्मी मित्रहरूमा हार्दिक नमस्कार।
म उमा मगर, वर्ल्ड भिजन इन्टरनेसनल नेपालको External Engagement and Strategy Director। आज हामी आर्थिक वर्ष 2025 को वार्षिक प्रतिवेदनका मुख्य उपलब्धिहरू साझा गर्न यहाँ भेला भएका छौँ। तर म के स्पष्ट पार्न चाहन्छु भने यो केवल अङ्कहरू र तथ्याङ्कहरूको प्रस्तुति मात्र होइन। यो एउटा सुखद कथा हो, ती बालबालिकाका, उनीहरूको परिवार र समुदायको कथा, जसले हाम्रो सामूहिक प्रयासको कारण आफ्नो जीवनमा वास्तविक र सकारात्मक परिवर्तन महसुस गरेको छ। सन् 2001 देखि 2025 सम्मको 5 वर्ष यात्रामा हामीले 8 लाख बालबालिकाको जीवनस्तर र कल्याणमा सुधार ल्याउने एउटा ठूलो लक्ष्य राखेका थियौँ। र आज म अत्यन्तै गर्वका साथ भन्न चाहन्छु कि हामीले त्यो लक्ष्य सफलतापूर्वक हासिल गरेका छौँ। आउनुहोस्, अब यो प्रेरणादायी यात्राको विस्तृत विवरणतर्फ लागौँ। वर्ल्ड भिजन बालबालिका केन्द्रित राहत, विकास र पैरवी गर्ने संस्था हो, जसले विश्वमा जोखिममा रहेका लाखौँ बालबालिकाको जीवनमा परिवर्तन ल्याउने सहयोग गर्दछ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल विश्वका करिब 100 देशहरूमा कार्यरत छ, जसमध्ये वर्ल्ड भिजन इन्टरनेसनल नेपाल पनि एक हो। नेपाल एउटा सुन्दर देश हो, तर यहाँ लाखौँ बालबालिकाको जीवन अझै पनि निकै चुनौतीपूर्ण छ। गरिबी, कुपोषण, गुणस्तरीय शिक्षाको अभाव मात्र होइन, बाढी पहिरो जस्ता प्राकृतिक विपदले पनि खास गरी सीमान्तकृत समुदायका बालबालिकालाई सबैभन्दा बढी असर पारिरहेको हुन्छ। यसै यथार्थलाई मध्यनजर गर्दै वर्ल्ड भिजन इन्टरनेसनल नेपालले सन् 21 देखि 2025 सम्मको पञ्चवर्षीय रणनीतिक योजना तय गरेको थियो। यस योजनाको मुख्य केन्द्रबिन्दु नै सबैभन्दा जोखिममा रहेका बालबालिकाको जीवनमा दीर्घकालीन परिवर्तन ल्याउनु थियो। हाम्रो कार्यक्षेत्र कुनै एउटा जिल्लामा मात्रै सीमित छैन। हामीले सातवटै प्रदेशमा, 17वटा जिल्लामा र 28वटा क्षेत्रीय कार्यक्रमहरू मार्फत आफ्नो उपस्थिति बलियो बनाएका छौँ। र यो सबै सफलता हाम्रो 160 भन्दा बढी समर्पित कर्मचारीहरू, 28वटा साझेदारी गैर सरकारी संस्थाहरू, स्थानीय सरकारहरू र हाम्रो दातृ निकायहरूको निरन्तर सहकार्य र अथक प्रयासले गर्दा नै यो सम्भव भएको छ। यो वर्ष हामीले एकजुट भएर काम गर्दा 4,48,342 व्यक्तिहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्न सफल भएका छौँ। यो सङ्ख्या सुन्दा केवल एउटा अङ्क जस्तो लाग्छ, तर यो एउटा मानवीय अनुहारसँग यदि हामीले जोडेर हेर्छौँ भने हामीले नजिकसँगको सम्बन्ध महसुस गर्न सक्छौँ। विद्यालय गइरहेकी एउटै बालबालिका, आफ्नो नानी बाबुलाई पोसिलो खुवाउने सक्षम भएकी आमा, बालविवाहबाट बचेकी एक छोरी, विपदको सामना गरेर पुन उठ्न सफल भएको एउटा परिवार। यही नै हो हाम्रो वास्तविक पहुँच र सफलता। यस कुल सङ्ख्यामध्ये 3,07,961 बालबालिका थिए। तीमध्ये पनि 1,07,569 जना अति नै जोखिममा रहेका बालबालिका, मोस्ट भल्नरेबल चिल्ड्रेन थिए, जसलाई हाम्रो विशेष सहयोगको खाँचो थियो। यसै गरी हामीले 4,00,141 अपाङ्गता भएका व्यक्तिहरूसम्म पुग्ने हाम्रो कार्यक्रमहरू पुर्याएका छौँ। र एउटा अर्को महत्त्वपूर्ण कुरा, हाम्रो सहभागीहरूमध्ये झन्डै 20.38% दलित समुदायकोबाट हुनुहुन्थ्यो। यसले हाम्रो काम कति समावेशी र न्यायपूर्ण छ भन्ने कुरालाई प्रमाणित गर्दछ। हामीलाई सबैलाई थाहा छ, जब एउटा बालबालिकाको गुणस्तरीय शिक्षा पाउँछ, तब ऊ मात्र होइन, उसको पुरै परिवार र समाज नै परिवर्तन हुन्छ। तर अझै पनि नेपालमा धेरै समुदायमा विद्यालयका भवनहरू पुरानो र जीर्ण छन्। त्यहाँ पर्याप्त शैक्षिक सामग्रीको अभाव छ र शिक्षकहरूमा आवश्यक तालिमको कमी देखिन्छ। यही समस्यालाई समाधान गर्न यस वर्ष हामीले 438 कक्षा कोठाहरूमा प्रिन्ट रिच शैक्षिक सामग्री र पुस्तकालय कुनाहरूले सुसज्जित गरेका छौँ। साथै 413 जना शिक्षकहरूलाई क्षमता विकास तालिम प्रदान गर्यौँ, ताकि उहाँहरूले बालबालिकाहरूलाई केन्द्रमा राखेर प्रभावकारी ढङ्गले सिकाउन सकुन्। हामीले 28वटा कक्षा कोठाहरूलाई नवनिर्माण वा पुनर्निर्माण सम्पन्न गरेका छौँ, जसमा 16 वटा त पूर्ण रूपमा भूकम्प प्रतिरोधी संरचनाहरू हुन्। बालबालिकाको सिकाइलाई रमाइलो बनाउन हामीले 372 वटा पढाइ र गणित क्लबहरू स्थापना गर्यौँ। त्यसै गरी 146 वटा विद्यालयहरूलाई विद्यालय सुधार योजना बनाउन सहयोग पुर्यायौँ, जसले स्थानीय समुदायको जिम्मेवारी र अपनत्वलाई अझ बलियो बनाएको छ। यी सबै प्रयासको वास्तविक अर्थ के हो त? यसले के भन्छ त? एउटा बालबालिका जसले हिजोसम्म राम्रोसँग किताब छुन समेत पाएको थिएन, ऊ आज सुरक्षित कक्षा कोठामा हाँस्दै रमाउँदै भविष्य कोरिरहेको छ। अब बालबालिकाहरू नियमित रूपमा विद्यालय जान थालेका छन्, उनीहरूलाई सिक्न मन लाग्न थालेका छन्, उनीहरूको आत्मविश्वास उल्लेखनीय रूपमा बढेको छ, उनीहरू आफ्नो भविष्यप्रति अझ आशावादी भएका छन्। हामीलाई थाहा छ, भोको पेटले कुनै बालबालिका आफ्नो पूर्ण क्षमता अनुसार सिक्न वा विकास गर्न सक्दैनन्। यदि परिवारको आर्थिक अवस्था कमजोर छ, पर्याप्त पोषण उपलब्ध छैन वा जीविकोपार्जनको अवसरहरू सीमित छन् भने बालबालिकाको शिक्षा, स्वास्थ्य र समग्र विकासमा प्रत्यक्ष असर पर्छ। यस वर्ष हामीले 3,34,388 बालबालिकाहरूमा ग्रोथ मोनिटरिङ र प्रमोसन, स्वास्थ्य तथा वृद्धि अनुगमन सेवा पुर्याएका छौँ। कुपोषणको गम्भीर जोखिममा रहेका 9,930 बालबालिकालाई हामीले पोजिटिभ डिभर्सन हर्थ, PD हर्थ 17 मा भर्ना गर्यौँ, जहाँ उनीहरूको स्वास्थ्यमा सुधार आएर तौल सामान्य अवस्थामा फर्केको छ। साथै 578 वटा स्वास्थ्य आमा समूह मार्फत हामीले 8,209 जना गर्भवती र सुत्केरी आमाहरूलाई पोषण सेवा प्रदान गर्यौँ। जीविकोपार्जनको तर्फबाट हाम्रो सफलता अझै उत्साहजनक छ। नेपालमा त बहुआयामिक गरिबीको दर 21.5 प्रतिशतबाट घटेर 15.7 प्रतिशतमा झरेको छ। यो एउटा ठूलो उपलब्धि हो। हाम्रो सहयोगमा 5,631 कृषक परिवारले जलवायु मैत्री आधुनिक खेती प्रविधि अपनाएका छन् भने 1,256 परिवारले आफूलाई अत्यन्तै गरिबीको रेखाबाट बाहिर निकाल्न सफल भएका छन्। महिला सशक्तिकरणको क्षेत्रमा पनि हामीले निकै ठूलो फड्को मारेका छौँ। घरको सम्पत्ति र निर्णय प्रक्रियामा महिलाहरूको सहभागिता 41.4 प्रतिशतबाट बढेर 75.5 प्रतिशतमा पुगेको छ। म स्पष्ट पार्न चाहन्छु, यी फेरि यी केवल अङ्कहरू मात्र होइन, तर यी त लक्ष्मी थापा जस्ती एउटा साहसी महिलाको कथा हो, जसले दुईवटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गरेर आज 14वटा बाख्रा पाल्दै हुनुहुन्छ र आफ्नो नातिनीको उच्च शिक्षाको लागि बचत गरिरहनु भएको छ। जब एउटा बालबालिका सुरक्षित हुन्छ, तब मात्रै निर्धक्कसँग ऊ पढ्न, हाँस्न र आफ्नो भविष्य सपना देख्न सक्छ। तर हाम्रो समाजमा अझै पनि बालविवाह, लैङ्गिक हिंसा र बालश्रम जस्ताको समस्याहरू बाधकको रूपमा रहेका छन्। यी चुनौतीहरूको विरुद्ध लड्न केवल नियम कानुन मात्र पर्याप्त हुँदैन। हामीले समुदायको सोच र मानसिकता बदल्न जरुरी छ। यस वर्ष हामीले गरेका केही महत्त्वपूर्ण प्रयासहरू यस प्रकार छन्। हामीले 27,441 बालबालिकाको अपाङ्गता परीक्षण गर्यौँ र 118 जनालाई उनीहरूको आवश्यकता अनुसार सहायक उपकरणहरू पनि उपलब्ध गरायौँ। साथै 18,924 बालबालिका तथा किशोर किशोरीलाई जीवन उपयोगी सिप, लाइफ स्किल्सको तालिम प्रदान गर्यौँ। 7,549 बालबालिकाहरू अहिले बाल क्लब र विभिन्न सञ्जालहरूमा सक्रिय रूपमा जोडिएका छन् र सबभन्दा गौरवको कुरा, हाम्रो सक्रियतामा यो वर्ष 87 वटा बालविवाह रोक्न हामी सफल भएका छौँ। अन्त्यमा रौतहटकी 18 वर्षीय पुनमलाई हेर्नुहोस् न। हिजो एउटा सामान्य किशोरी रहेकी पुनम आज आफ्नो समुदायमा साना बालकहरूलाई, बालबालिकाहरूको जीवन जिउने सिप सिकाउँछिन् र बालविवाहको विरुद्ध दह्रोसँग आवाज उठाउँछिन्। मेरो विचारमा पुनमको यो आत्मविश्वास नै हाम्रो कामको वास्तविक हो र यस्ता पुनमहरू आज नेपालभरि विभिन्न कुनामा जन्मेकी छिन्। नेपाल प्राकृतिक विपदको हिसाबले अत्यन्तै संवेदनशील र जोखिमपूर्ण देश हो। बाढी, पहिरो र भूकम्प जस्ता विपदहरूले हरेक वर्ष हजारौँ परिवारको जनजीवन प्रभावित पार्ने गरेको छ।
गत वर्ष भीषण बाढी र पहिरोको समयमा हामीले तुरुन्तै प्रभावित क्षेत्रमा पुगेर 30,179 जनालाई खाद्यान्न, सुरक्षित आश्रय र खानेपानी तथा सरसफाई सेवा प्रदान गर्यौँ। त्यसैगरी मधेस प्रदेशमा खडेरीको कारण उत्पन्न सङ्कटको समयमा हामीले 9,088 जनालाई खानेपानी र सरसफाइको सेवा मार्फत सेवा पुर्यायौँ। तर म के कुरामा जोड दिन चाहन्छु भन्दाखेरि हाम्रो काम केवल विपदपछिको राहतमा मात्रै सीमित छैन। हामी समुदायलाई विपद आउनुभन्दा अघि नै त्यसको सामना गर्न सिक्ने गरी तयार बनाउँछौँ। यस वर्ष हामीले 115वटा विद्यालयको विद्यालय सुरक्षा योजनालाई अद्यावधिक गर्यौँ। साथै विद्यालयहरूमा 188वटा आपतकालीन पूर्व अभ्यास सञ्चालन गर्यौँ, ताकि कुनै पनि विपदको समयमा बालबालिका र शिक्षकहरूले कसरी सुरक्षित रहने भन्ने कुरा पहिले नै जान्न सकुन्। यो एउटा महत्त्वपूर्ण र उदाहरणीय कार्य हो। हामीले समाजका धर्मगुरुहरू र धार्मिक गुरुहरूसँगको सहकार्यलाई पनि प्राथमिकता दिएका छौँ। तीनवटा प्रदेशमा सञ्चालन गरिएको 72वटा अन्तर्धार्मिक संवादहरूको कार्यक्रमहरूका कारण आज समाजमा ठूलो परिवर्तन आएको छ। यसैको माध्यमबाट 132वटा बाल विवाह रोकिएको छ भने 1060 बालबालिकाहरू नयाँ शैक्षिक सत्रमा विद्यालय भर्ना हुन सफल भएका छन्। कुनै पनि कार्यक्रमको वास्तविक सफलता मापन गर्न एउटै मात्रै मुख्य आधार हुन्छ, के हामीले समाजमा सबैभन्दा पछाडि पारिएका मानिसहरूको सामुन्ने आफ्नो पहुँच पुर्याउन सक्यौँ त? हाम्रो जेडसी अर्थात् लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको दृष्टिकोणले यही कुरालाई सुनिश्चित गर्दछ। यस वर्ष हामीले 51वटा वडा र स्थानीय नगरपालिकाहरूले जेडसी कार्ययोजनालाई तयार गरी अनुमोदन गरेका छन् र सबैभन्दा खुसीको कुरा त हाम्रो कार्यक्रमहरू अब जेडसी संवेदनशील, सेन्सिटिभ मात्र होइन, जेडसी प्रतिक्रियाशील वा रेस्पोन्सिभ बन्न थालेका छन्। जवाफदेहिताको सन्दर्भमा हामीले समुदायबाट 28,293वटा प्रतिक्रियाहरू हामीले संलग्न गरेका छौँ। मलाई भन्न गर्व लाग्छ कि तीमध्ये 29% जिज्ञासा, गुनासो वा पृष्ठपोषणको उचित सम्बोधन गरेका छौँ। यो एउटा रोचक तथ्य पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। प्राप्त प्रतिक्रियाहरूमध्ये 29% त बालबालिकाबाट मात्रै आएको थियो। यसको स्पष्ट अर्थ के हो? बालबालिकाहरू अब हाम्रो कार्यक्रमको केवल हितग्राही मात्र रहेनन्, तर उनीहरू परिवर्तनका सक्रिय साझेदारहरू बनिसकेका छन्। यस वर्ष 1563 बालबालिकाहरू स्थानीय योजना निर्माण प्रक्रियामा प्रत्यक्ष सहभागी भए। साथै 4838 बाल संरक्षण सरोकारहरूले नीति र रणनीतिक छलफलमा भाग लिए। यी अङ्कहरूभन्दा पनि ठुलो उपलब्धि अझ एउटा कथासँग जोड्न चाहन्छु। मलाई लाग्छ, काठमाडौँकी 16 वर्षीय देविकी परियारको आत्मविश्वास हो। कुनै समय आफ्नो अस्तित्व र भविष्यप्रति अन्योलमा रहेकी देविका आज हाम्रो सृजनात्मक कार्यक्रमहरू मार्फत निकै आत्मविश्वासी बनेकी छिन् र अरू धेरै बालबालिकाको लागि प्रेरणाको स्रोत बनेकी छिन्। यस्तै हाम्रा सानो ठुलो उपलब्धिहरू भएका छन्। इनोभेसन, नवाचार भनेको महँगो प्रविधि मात्र होइन। नवाचार भनेको एउटा समस्याको नयाँ दृष्टिकोणले समाधान खोज्नु हो। हाम्रो नेपाल इनोभेसन ल्याब यो उत्कृष्ट उदाहरण हो। कैलालीको सातवटा विद्यालयमा 3000 किलोग्राम फोहोर प्लास्टिक प्रशोधन गरेर 28वटा कक्षा कोठामा इन्सुलेसन बनायो, जसले कक्षा कोठाको तापक्रम 10 डिग्री सेल्सियस घटायो। फोहोरबाट सिकाइ, आरामदायी वातावरण, यही नै हो इनोभेसन वा नवाचार। पोषण र स्वास्थ्यको विषयमा बालबालिकाहरूको लागि एउटा अन्तर्क्रियात्मक खेलको विकास गरियो, जहाँ उनीहरूले खेल्दै हाँस्दै स्वास्थ्य खानपानको महत्त्व सिक्छन्। आठवटा विद्यालयलाई डिजिटल शिक्षाको लागि कम्प्युटर ल्याबको निम्ति 160 कम्प्युटर सहयोग गरियो। समग्रमा यी प्रयासहरूले नवाचार र प्रविधिलाई प्रयोग गर्दै सिकाइलाई अझ समावेशी, दिगो र जीवन उपयोगी बनाएका छन्। अब म हाम्रो पैरवी र अभियानको तर्फ मुख्य उपलब्धिहरू यहाँहरूको माझमा राख्न चाहन्छु। वर्ल्ड भिजन र हाम्रो साझेदारीहरूको निरन्तर प्रयास र सहयोगले गर्दा सङ्घीय, प्रादेशिक र स्थानीय गरी विभिन्न तहका सरकारहरूबाट बालबालिकासँग सम्बन्धित 36 वटा नीति तथा निर्देशिकाहरू अनुमोदन भएका छन्। बालबालिकाकै नेतृत्वमा विश्वव्यापी आवधिक समीक्षा, युनिभर्सल पिरियोडिक रिपोर्ट प्रक्रियामा हामीले महत्त्वपूर्ण योगदान पुर्‍यायौँ। बालबालिकाहरूले राष्ट्रिय कार्यशालाहरू मार्फत आफ्नो प्रतिवेदन तयार गरी संयुक्त राष्ट्र सङ्घीय मानव अधिकारको उच्च आयुक्त कार्यालयमा बुझाउन सफल भएका छन्। राष्ट्रिय बाल अधिकार परिषदसँगको सहकार्यमा हामीले 62 जना सरकारी अधिकारी र संरक्षण कर्मीहरूलाई बाल संरक्षण सूचना र व्यवस्थापन प्रणाली, CPIMS सम्बन्धी प्राविधिक तालिम प्रदान गर्‍यौँ। स्थानीय सरकारसँगको साझेदारीमा वर्ल्ड भिजनको कार्यक्षेत्रभित्र 11 वटा बाल मैत्री स्थानीय शासन वडा घोषणा गरेका छौँ। तीनवटा चाइल्ड लेबर फ्री वडा घोषणा गरिएको छ भने तीनवटा बाल विवाह मुक्त वडा पनि घोषणा गरेको छ। अब चर्चा गरौँ हाम्रो भोक र कुपोषण विरुद्धको अभियान, इनफ अभियानको बारेमा। गत सेप्टेम्बरदेखि डिसेम्बरसम्म बालबालिका, अभिभावक, सामुदायिक नेतृत्व र नीति निर्माताहरूको बीचमा पोषणको चुनौतीहरूको बारे स्थानीय, प्रादेशिक र राष्ट्रिय स्तरमा पोषण संवादहरू सञ्चालन गरिए। राष्ट्रिय स्थानीय सरकारसँगको सहकार्यमा हामीले तीनवटा वडालाई पोषण मैत्री स्थानीय शासन, NFLG, Nutrition Friendly Local Governance वडा घोषणा गर्न सफल भएका छौँ। हाम्रो लागि सबैभन्दा गर्वको कुरा चाहिँ अझ एउटा सानो कथासँग जोड्न चाहे, फ्रान्सको पेरिसमा आयोजित पोषण वृद्धि वा न्युट्रिसन फर ग्रोथ शिखर सम्मेलनमा नेपालबाट एक बालिकाले प्रतिनिधिको रूपमा सहभागी भई पोषण र खाद्य प्रणालीको बारेमा बालबालिकाको आवाज र दृष्टिकोण विश्वको सामु प्रस्तुत गर्न सफल भइन्। यी प्रयासहरूले के पुष्टि गर्छन् भने, जब हामी बलियो पैरवी र साझा अभियानको साथ अघि बढ्छौँ, तब मात्र बालबालिकाहरूको अधिकार र भविष्यलाई नीतिगत रूपमा नै सुरक्षित गर्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालले यी सबै काम एक्लै गर्न सम्भव थिएन र हामीले कहिले पनि यो प्रयास पनि गरेनौँ, किनभने हाम्रो वास्तविक शक्ति नै साझेदारीमा निहित छ। नेपालको 17 वटा जिल्लामा हाम्रो 28 वटा साझेदार संस्थाहरू प्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। पूर्वमा BWSN, DSWCN, ह्युरेन्देक, IRDS, जिट्स, RRPK, relief Nepal, RCDC, seeds र पश्चिम भागमा आस्था नेपाल, CEAD seed, CDC, CSSD, DHS, DBS, किर्डाक, NNSWA, PTYSM, PYS, सोसेक नेपाल, वाक नेपाल टिकापुर, यार्ड र SDF र सहरी क्षेत्रमा GNN, CDS, RCDC, रुडुक, NCFLG forum, NSCG, consortium Nepal, एकोराप र अरू यस्तै थुप्रै स्ट्राटेजिक अलायन्सहरूसँग हाम्रो सहकार्य रह्यो र उहाँहरूको स्थानीय ज्ञान, समुदायसँगको गहिरो विश्वास र अहोरात्र खटाइ नै हाम्रो सबैभन्दा ठुलो पुँजी हो। सहकारितामा सहकार्य पनि यो वर्ष निकै उत्साहजनक प्रगति भएको छ। हामीले 128 वटा स्थानीय सरकारसँग बाल अधिकार र संरक्षणको क्षेत्रमा नजिक रहेर काम गर्‍यौँ। हाम्रै प्राविधिक सहयोगमा सङ्घीय, प्रादेशिक र स्थानीय तहमा गरी कुल 43 वटा विभिन्न नीति र निर्देशिकाहरू स्वीकृत भएका छन्। 31 वटा स्थानीय सरकारले बाल संरक्षण नीति अपनाएका छन् भने 36 वटा स्थानीय तहले बाल कोष, चाइल्ड फन्डको स्थापना गरिसक्नु भएको छ। यो नीतिगत परिवर्तनको वास्तविक अर्थ के हो? यसको अर्थ हो, भोलि वर्ल्ड भिजन आफ्नो कार्यक्रम सकेर जाँदा पनि त्यहाँ एउटा बलियो सरकारी संयन्त्र र व्यवस्था जीवित रहनेछ। र मेरो विचारमा संस्था नहुँदा पनि कामले निरन्तरता पाउनु नै दिगोपनको वास्तविक परिभाषा हो। हाम्रो वित्तीय साझेदारहरूको अटुट विश्वास र उहाँहरूबाट प्राप्त स्रोत साधनको पारदर्शी प्रयोग गर्नु हाम्रो प्रमुख नैतिक दायित्व हो।
यस वर्ष हामीले कुल बजेट 1 करोड 13 लाख 45 हजार अमेरिकी डलर रहेको थियो। मलाई यो जानकारी गराउँदा खुसी लाग्छ कि यस कुल बजेटको 84% अर्थात् झन्डै 1 करोड 11 लाख डलर सिधै समुदायको विकास र बालबालिकाको हितमा लगानी गरिएको छ। बाँकी 16% रकम मात्रै प्रशासनिक तथा प्राविधिक व्यवस्थापन खर्च भएको छ। हाम्रो यस अभियानमा हातेमालो गर्ने प्रमुख वैदेशिक साझेदारहरूमा वर्ल्ड भिजनका अस्ट्रेलिया, अमेरिका, बेलायत, Canada, Switzerland, Korea, Japan, Ireland, Singapore, Malaysia, Taiwan र हङकङ कार्यालयहरू रहनुभएको छ। साथै डिफ्याट, FCDO र जापान सरकारप्रति पनि हामी विशेष आभार प्रकट गर्दछौँ। हामी हाम्रा यी सबै साझेदारीहरूप्रति हृदयदेखि नै कृतज्ञ छौँ। उहाँहरूको विश्वास र लगानीकै कारणले गर्दा आज नेपालका हजारौँ बालबालिकाको जीवनमा यो सकारात्मक परिवर्तन सम्भव भएको छ। अन्तमा, एउटै लक्ष्य, लाखौँ जीवनमा परिवर्तन। सन् 2021 मा हामीले एउटा ठूलो सपना देख्यौँ, नेपालको 8 लाख बालबालिकाको जीवन स्तर र कल्याणमा सुधार ल्याउन। आजको यो मोडमा उभिएर म गर्वको साथ भन्न चाहन्छु, हामीले त्यो सपना साकार गरेका छौँ र विगत 25 वर्षको हाम्रो साझेदारीको जग अझ झनै बलियो भएको छ। तर यो यात्रा अन्त होइन। यो त केवल एउटा नयाँ र अझ बृहत् अध्यायको सुरुवात मात्रै हो। बाल संरक्षण, गुणस्तरीय शिक्षा, पोषण, जीविकोपार्जन, जलवायु अनुकूलन क्षेत्रमा हाम्रो प्रतिबद्धता सधैँ अटल रहनेछ, किनकि हामीलाई दृढ विश्वास छ, हरेक बालबालिका, चाहे ऊ देशको जुनैसुनै कुनामा जन्मेको होस् वा ऊ सुरक्षित, शिक्षित, पोषित र समृद्धि जीवन जिउने पूर्ण अधिकार उसले राख्दछ। यही नै हाम्रो मुख्य उद्देश्य हो, यही नै हाम्रो साझा सङ्कल्प हो। यहाँहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय उमा मगरज्यू, यी महत्त्वपूर्ण जानकारीहरूको प्रस्तुतिकरण गरिदिनु भएकोमा र यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय सहभागीहरू, यहाँहरूलाई पनि कार्यक्रमलाई ध्यानपूर्वक सुनेर हामीलाई प्रेरणा दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको सबैभन्दा विशेष खण्डतर्फ लाग्दैछौँ। हामीले गर्ने कामले वास्तवमा कसको जीवनमा कस्तो प्रभाव परिरहेको छ, अब हामी एउटा अभिव्यक्ति बालबालिकाहरूकै आफ्नै शब्द मार्फत सुन्नेछौँ। हाम्रो कार्यक्रमहरूले बालबालिकाको जीवनमा ल्याएको सकारात्मक परिवर्तन र उनीहरूको अनुभवहरू अब उनीहरूकै आवाजमा प्रस्तुति गर्दैछौँ। नेपालका विभिन्न स्थानबाट आएका बालबालिकाका केही प्रतिनिधि आवाजहरू सँगै सुनौँ।
नमस्ते, म अस्मिता, कैलाली जिल्लाबाट। म चाहिँ वर्ल्ड भिजनले सञ्चालन गरेको रूपान्तरण क्लासमा सहभागी भएँ। म र मेरो साथीहरूले चाहिँ समुदाय भयो, स्थानीय सरकार, पालिका लेभलको, वडा लेभलको बाल क्लब, बाल सञ्जालमा सहभागी भई लागु पदार्थ, बाल विवाह, दुर्व्यवहार जस्ता सामाजिक सञ्जालको गलत प्रयोग, बाल श्रम जस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्दै आइरहेका छौँ प्रहरी र स्थानीय सरकारको सहयोगमा चाहिँ। अनि अहिले चाहिँ हामीहरूले हाम्रो वडालाई चाहिँ बालमैत्री वडा बनाउनको लागि चाहिँ वर्ल्ड भिजन र वडासँग सहयोग लगेर चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र साथै म अहिले प्रदेश स्तरीय बाल सञ्जालको सल्लाहकार सदस्य भई विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र साथै वर्ल्ड भिजनले सञ्चालन गरिरहेका राष्ट्रिय लेभलका कार्यक्रमहरूमा सहभागिता भई बालबालिकाहरूका आवाज उठाइरहेकी छु। धन्यवाद।
वर्ल्ड भिजनले आयोजना गरेको कार्यक्रमहरूमा विभिन्न खालको गतिविधिहरू पनि भएका थिए। ती गतिविधिहरूमा म र म जस्ता किशोर किशोरीहरूले त्यस कार्यक्रममा सशक्त रूपमा सहभागी भई ती कार्यक्रमहरू भरपुर रूपमा आफूले आफू सकारात्मक सोच राखेको छ। मेरो लागि एउटा कार्यक्रम रहेको छ, वरदान साबित भएको कार्यक्रम हो रूपान्तरण क्लास।
रूपान्तरण क्लासले स्वयं मलाई पनि प्रत्यक्ष रूपमा लाभ पुर्याएको छ। हाम्रो गाउँ समाजमा अहिले बाल विवाह, बाल श्रम, बाल हिंसा, बिचमै पढाइ छोड्ने जस्ता गतिविधिहरूले गर्दाखेरि बालबालिकाहरूमा नराम्रो असर पनि परिरहेको छ। ती कार्यक्रम, ती हुनुको सम्पूर्ण कारण भनेको एउटा गरिबी रहेको छ। गरिब भएको कारणले गर्दाखेरि अभिभावकहरूले बालबालिकाहरूलाई उचित स्याहार सुसार दिन नसक्ने, विद्यालय ल्याउन नसक्ने हुनाले गर्दाखेरि यी समस्याहरू आएको हुन्। बाल विवाह, आमा बुवाले के सोच राख्छन् भने बालबालिकालाई बिहे गरेर पठाइदियो भने आफ्नो भार घट्ने भन्ने पुराना परम्परागत सोच भएको कारणले गर्दाखेरि बालबालिकाहरूलाई छिटै बाल विवाह हुने गरिरहेको छ। यस्ता घटनाहरूले गर्दाखेरि बालबालिकाहरूमा भविष्यमा पनि गएर असर पर्ने र आफूले गरेको गल्ती बच्चा बच्चीहरूले पनि भोग्ने भएको कारणले गर्दाखेरि यो बाल विवाह चाहिँ एउटा जटिल रहेको छ। यस्ता कार्यक्रमहरूलाई न्यूनीकरण गर्नका लागि अभिभावकलाई कृषिमुखी तालिमहरू दिने गर्दाखेरि आधुनिकीकरणले कृषि काम गर्दाखेरि चाहिँ अभिभावक पनि आय आर्जन हुने र ती आय आर्जन गरेको कारणले गर्दाखेरि बालबालिकालाई गरिबीबाट मुक्त भएर बालबालिकालाई स्कुलसम्म पढाउन सक्ने क्षमता हुने, बालविवाह गराउन सक्ने क्षमता हुन पनि सक्छ। मलाई भर्चुअल माध्यमबाट हेरिरहनु हुने सम्पूर्ण सरकारवाला र स्थानीय सरकारवाला र सरकारवालालाई मेरो के अनुरोध छ भने बिचैमै पढाइ छोड्ने, बाल विवाह, लागु पदार्थ दुर्व्यसनी जस्ता विविध गतिविधिहरूलाई नियालेर ती बालबालिकाहरूलाई विद्यालयसम्म ल्याउन सक्ने र बालविवाह मुक्त गराउनको लागि पहल गरिदिनु होला। अन्तमा म के भन्न चाहन्छु भने हामीले सोचेको समाज धेरै टाढा छैन, ती समाज, हामीले सोचेको समाज धेरै टाढा छैन, ती समाज हाम्रो नजिकै छ। अझै हामीले केही प्रयास गर्यौँ भने शान्त र सुखी नेपाल बन्न सक्छ। एक थुकी सुकी र सय थुकी नदी भने झैँ हाम्रो समाज निर्माणका लागि सबैजना एकजुट भौँ र हाम्रो समाज समृद्ध र शान्त बनाऊँ। हस्, धन्यवाद।
हेलो एन्ड नमस्ते, मेरो नाम सुनिश्चिता हो र म 17 वर्षको भएँ। हाम्रो जुन यो वर्ल्ड भिजन इन्टरनेसनल नेपालले गरेको न्युट्रिसन डायलग जुन कार्यक्रम छ, त्यो कार्यक्रममा सहभागी हुन पाउँदा म एकदम खुसी भएको थिएँ। र त्यो कार्यक्रमबाट मैले के थाहा पाएँ भन्दाखेरि हाम्रो नेपालमा अझै पनि न्युट्रिसन रिलेटेड प्रब्लमहरू चाहिँ छ है, इस्युजहरू चाहिँ छ है भन्ने कुरा थाहा पाएँ। र त्यसमा नि मेजर इस्युजहरू भनेको चाहिँ मालन्युट्रिसन भयो, र यस्तो ब्यालेन्स डाइट र हेल्दी इटिङ ह्याबिट्सहरूको बारेमा राम्रो अवेर नभएको कारणले गर्दाखेरि र साथै हाम्रो रुरल र मार्जिनलाइज्ड एरियाजहरूमा चाहिँ न्युट्रिसनको बारेमा चाहिँ अझ नै लिमिटेड एक्सेस भएको कारणले गर्दाखेरि र साथै जेन्डर इनइक्वालिटीको कारणले गर्दाखेरि चाहिँ यस्तो इस्युजहरू चाहिँ अझै नै हाम्रो नेपालमा छ है भन्ने कुरा मैले थाहा पाएँ। र जुन हाम्रो यो प्यारिसमा भएको न्युट्रिसन फर ग्रोथ समिटमा कार्यक्रममा जब म आफ्नो नेपालको बालबालिकालाई रिप्रेजेन्ट गरेर जाने अवसर पाउँदा एकदमै खुसी भएको थिएँ र एकदमै गर्व महसुस भएको थियो। त्यहाँ गएर मैले के थाहा पाएँ भन्दाखेरि हाम्रो नेपालमा मात्रै नभइकन अरू देशहरूमा पनि यस्तो न्युट्रिसन रिलेटेड इस्युजहरू चाहिँ छ है भन्ने कुरा मैले थाहा पाएँ। त्यतानिरबाट बाहिर देशबाट आउनुभएको, अरू देशबाट आउनुभएको यङ एडभोकेट्सहरूसँग मैले भेटघाट गरेँ र उहाँहरूको एक्सपिरियन्सहरू सुनेँ र उहाँहरूको देशमा भएको इस्युजहरूको बारेमा सुनेँ र हामी सबैले मिलेर चाहिँ त्यो इस्युजहरूलाई चाहिँ कसरी चाहिँ नि खतम गर्न सक्छौँ, त्यसको सोल्युसन के हो र त्यसको रिकमेन्डेसन्सहरू के हो भन्ने बारे हामी छलफल गऱ्यौँ। र त्यो छलफल गरिसकेपछि हामी एउटा रिपोर्ट पनि बनायौँ र पछि गएर हामीले त्यो रिपोर्टलाई अरू देशबाट आउनुभएको मिनिस्टर्सहरूको अगाडि पनि, हामी लिडर्सहरू, वर्ल्ड लिडर्सहरूको अगाडि हामी त्यो रिपोर्टलाई प्रेजेन्ट पनि गर्न पायौँ। त्यस गर्ने अवसर पाउँदा एकदमै खुसी र गर्व महसुस भयो मलाई। र साथै त्यो समिटपछि जब म नेपाल फर्केँ, नेपाल फर्किसकेपछि मैले आफ्नै ओडामा, आफ्नै स्थानीय समाजमा र आफ्नै ओडाको वरिपरि भएको विद्यालयहरूमा चाहिँ नि यसो न्युट्रिसनको बारेमा, पोषणयुक्त खानेकुराहरूको बारेमा चाहिँ जानकारीहरू चाहिँ फैलाएँ मैले। र साथै राष्ट्रिय मञ्चहरूको अगाडि गएर र हाम्रो यो राष्ट्रिय बाल क्लबहरू, किशोर किशोरी बाल क्लबहरूकोसँग मिलेर चाहिँ हामीले यो न्युट्रिसन ग्रोथको बारेमा, यो न्युट्रिसन पोषणयुक्त खानेकुराहरूको बारेमा जानकारीहरू फैलायौँ र त्यसको इस्युजहरू पनि राख्ने अवसर पायौँ। र हाम्रो जुन यो युपिआर रिपोर्ट छ, त्यो रिपोर्टमा पनि हामीले बालबालिकाको न्युट्रिसनयुक्त खानेकुराहरूको मात्रै इस्यु नभइकन अरू बालबालिकाहरूले भोगिरहेको इस्युजहरू, समस्याहरूको बारेमा हामीले कुराहरू पनि राख्यौँ र साथै हामी त्यसको सोल्युसन्स र रिकमेन्डेसन्सहरू पनि पेस गऱ्यौँ र त्यो रिपोर्ट पछि गएर हामीले चाहिँ नि सरकारलाई पनि बुझाएको पनि थियौँ। र यो सबै गर्ने अवसर पाउँदा मलाई एकदमै खुसी पनि लागेको थियो।
र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैले मिलेर मात्र स्वस्थ र पोषणयुक्त समाज निर्माण गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
Thank you for your patience. A kind reminder to all, we also have a translation feature available on Zoom, so please feel free to use it whenever it's required. बालबालिकाका शब्द र अनुभवहरूले हामीलाई आफ्नो लक्ष्यतर्फ अघि बढ्न सधैँ प्रेरित र उत्साहित बनाइरहनेछन्। र आदरणीय सहभागीहरू, World Vision International नेपालले कहिले पनि एक्लै काम गर्दै आएको छैन। हाम्रो सफलताको वास्तविक आधार नै हाम्रो साझेदार गैर सरकारी संस्थाहरू हुन्। उहाँहरूकै अथक प्रयास र समुदायसँगको निकटताले गर्दा नै हामीले सोचेका लक्ष्यहरू हासिल गर्न सकेको छौँ। आज हामीले आर्थिक वर्ष 2025मा उहाँहरूले गर्नुभएको कार्यहरूमध्ये केही विशेष झलक यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छौँ, जसले बालबालिकाको जीवनमा प्रत्यक्ष र सकारात्मक परिवर्तन ल्याएको छ। यसै सन्दर्भमा अब म गर्वका साथ हाम्रा तीनवटा फरक फरक क्षेत्रीय कार्यालयका साझेदार संस्थाका प्रतिनिधिहरूलाई आफ्ना भोगाई र अनुभवहरू साझा गरिदिन हुन यहाँ आमन्त्रण गर्दछु।
मेरो नाम चाहिँ दिनेश बम। म सामुदायिक विकास केन्द्र सिडिसीमा चाहिँ कार्यक्रम संयोजक रूपमा काम गर्छु। र हामी चाहिँ सामुदायिक विकास केन्द्र डोटीले वर्ल्ड भिजनको साझेदारी र स्थानीय सरकारको सम्पर्क समन्वयमा चाहिँ समावेश तथा गुणस्तरीय शिक्षा कार्यक्रम चाहिँ डोटी जिल्लाका चारवटा स्थानीय तह, दिपासिलगढी नगरपालिका, साहिल गाउँपालिका, पूर्वी चौकी र आदर्श गाउँपालिकामा चाहिँ हामीले सञ्चालन गरिरहेका थियौँ 2025मा। र 2025 चाहिँ सिडिसी र वर्ल्ड भिजनका लागि चाहिँ निकै नै उपलब्धिमूलक भयो। हामीले चाहिँ 2025मा चाहिँ 12,000 बालबालिकालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले विभिन्न कामहरू, शिक्षा सम्बन्धी विभिन्न कामहरूबाट चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित बनाउन चाहिँ सफल भएका छौँ। जसमा चाहिँ हामीले बालबालिकाका लागि चाहिँ विभिन्न ठाउँहरूमा 80वटा ठाउँहरूमा चाहिँ पढाइ शिविर केन्द्रहरू सञ्चालन गर्यौँ, जहाँ चाहिँ बालबालिकाले कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूले चाहिँ विभिन्न चाहिँ शिक्षा सम्बन्धी क्रियाकलापहरू गर्ने र पढ्ने सिप विकासको बानी भएको छ, जसले पढाइ शिविरले गर्दा चाहिँ उनीहरूले दैनिक गर्ने घरायसी शैक्षिक क्रियाकलापहरू उनीहरूलाई सहज भएको छ भने यसै गरी चाहिँ बालबालिकाको पढाइलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने गरेर चाहिँ विभिन्न शिक्षकहरूलाई चाहिँ विभिन्न किसिमका तालिमहरू, स्थानीय पाठ्यक्रम सम्बन्धी तालिमहरू, समावेशी शिक्षा सम्बन्धी तालिमहरू, शैक्षिक सामग्री निर्माण गर्ने तालिमहरू पनि हामीले सञ्चालन गऱ्यौँ र जसले गर्दा चाहिँ शिक्षकहरूले चाहिँ विभिन्न चाहिँ बालमैत्री प्रविधि विधिहरूबाट चाहिँ कक्षा कोठामा चाहिँ पढाइ क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ। यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ भने बालबालिकालाई चाहिँ अलिकति मैत्रीपूर्ण वातावरण चाहिँ बनाउनको लागि हामीले विद्यालयमा चाहिँ विभिन्न चाहिँ बालमैत्री र भूकम्प प्रतिरोधात्मक भवनहरू चाहिँ निर्माण गऱ्यौँ र त्यसै गरी चाहिँ बालमैत्री, अपाङ्गमैत्री शौचालयहरू निर्माण गरेका छौँ, जसले गर्दा चाहिँ बालबालिकाहरूको चाहिँ कक्षा कोठामा चाहिँ बालमैत्री कक्षा कोठा निर्माण भए पश्चात उनीहरूको चाहिँ कक्षा कोठामा उपस्थिति हुने दर चाहिँ राम्रो भएको छ भने उनीहरूले चाहिँ कक्षा कोठामा चाहिँ रमाइलो वातावरणमा चाहिँ आफ्ना शिक्षण क्रियाकलाप गरिरहेका छन्। त्यसै गरी चाहिँ राम्रो चाहिँ बालमैत्री र अपाङ्गमैत्री शौचालयका कारण चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ शौचालय नभएका कारण चाहिँ विद्यालय आउन नसकेका चाहिँ किशोर किशोरीहरू अहिले विद्यालय आउन थालेका छन्। यो पनि एउटा उपलब्धिको रूपमा लिएका छ भने त्यसै गरी चाहिँ हामीले 2025मा चाहिँ 20वटा कक्षा कोठाहरूलाई चाहिँ बालमैत्री कक्षा कोठा चाहिँ बनाउन चाहिँ सहयोग गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ बालबालिकाको पढाइ क्रियाकलाप सहज होस् भन्ने तरिकाले चाहिँ त्यहाँ चाहिँ कक्षा कोठामा चाहिँ विभिन्न शैक्षिक सामग्रीहरू, त्यसमा चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ डेस्क, के अरे, टेबलहरू, त्यसै गरी फिफमहरू, फिल्टरहरू जस्ता क्रियाकलापहरू, सामग्रीहरू पनि सपोर्ट भएको छ, जसले गर्दा चाहिँ बालबालिकाहरूलाई चाहिँ कक्षा कोठामा आउँदा रमाइलो लाग्ने र उनीहरूले चाहिँ पढ्नका लागि चाहिँ इन्ट्रेस्टेड हुने चाहिँ देखिएको छ। यसलाई पनि हामीले उपलब्धिका रूपमा लिएका छौँ भने सँगसँगै हामीले स्थानीय सरकारसँग काम गरिरहँदा विभिन्न सिबिएसँग सम्बन्धित क्रियाकलापहरूमा चाहिँ विद्यालयमा चाहिँ शैक्षिक सामग्री निर्माणका लागि पालिकाले गरेका, विनियोजित गरेको विभिन्न बजेटहरू पनि हामीले चाहिँ प्रयोगमा ल्यायौँ। त्यसै गरी चाहिँ स्थानीय सरकारको चाहिँ स्थानीय पाठ्यपुस्तकहरू, स्थानीय पाठ्यक्रमहरू चाहिँ निर्माणमा पनि सहयोग भयो र यसमा चाहिँ पालिकाको पनि कतिपय बजेटहरू चाहिँ सहयोगहरू चाहिँ भएको छ भने यसरी चाहिँ हामीले 2025मा चाहिँ 12,000 बालबालिकाको लागि प्रत्यक्ष रूपमा चाहिँ शिक्षा सम्बन्धी आयोग र कर्तव्य सिबिए क्रियाकलाप अन्तर्गत चाहिँ हामीले चाहिँ राष्ट्रिय शिक्षा प्रारूप 2067मा भएका सूचकहरूलाई चाहिँ विद्यालय स्तरमा चाहिँ कार्यान्वयन गर्नका लागि अभिभावक र विद्यालयसँग चाहिँ हामीले चाहिँ विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्यौँ, जसमा चाहिँ जस्तै विद्यालयमा चाहिँ बालबालिकाको लागि हुनुपर्ने न्यूनतम सेवा सुविधाहरू, त्यहाँको वातावरण राम्रो बनाउने कुराहरू, त्यसै गरी चाहिँ कक्षा कोठाहरू सरसफाइ गर्ने कुराहरू, त्यहाँको पढाइ कुनाहरू निर्माण गर्ने कुराहरू चाहिँ कतिपय चाहिँ अभिभावक र विद्यालयहरूले पनि मिलेर गरेको हुनाले यसलाई पनि हामीले मुख्य उपलब्धिको रूपमा चाहिँ लिएका छौँ 2025को। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ अलिकति सुरक्षित राख्ने तरिकाले चाहिँ हामीले विभिन्न चाहिँ कृत्रिम घटना अभ्यासहरूका पनि गरायौँ, जसले गर्दा चाहिँ भूकम्प र विभिन्न प्राकृतिक प्रकोपहरू आउँदाखेरि बालबालिकाहरू भूकम्प गएको बेला कसरी बाँच्ने, चट्याङ गएको बेला चाहिँ कसरी चाहिँ सुरक्षित रहने, हावाहुरी लागेको बेला कसरी सुरक्षित रहने, यो विषयमा विभिन्न चाहिँ कृत्रिम घटना अभ्यासहरू भएका छन् भने बालबालिकाले यो सम्बन्धी जानकारी पनि प्राप्त गरेका छन् र त्यो अवस्थामा कसरी सुरक्षित हुने भन्ने बारे सचेत पनि भएका छन्। र त्यसै गरी चाहिँ बालबालिकाहरूको पढाइका लागि चाहिँ उनीहरूलाई पढाइमा चाहिँ रुचि वृद्धि गर्नका लागि चाहिँ समय समयमा चाहिँ हामीले कथा वाचन क्रियाकलापहरू सञ्चालन गर्यौँ, जसमा चाहिँ विभिन्न दर्ता भएका बालबालिकाहरूले नै कथा वाचन क्रियाकलापहरू चाहिँ आफूभन्दा जुनियर बाल भाइ बहिनीका लागि सञ्चालन गर्ने, विभिन्न टोल समुदाय विद्यालयमा उहाँहरू जाने, विभिन्न कथाहरू सुनाउने बालबालिकालाई। यसले गर्दा चाहिँ बालबालिकाहरूले चाहिँ विभिन्न शब्द ज्ञानहरू वृद्धि भएको छ भने उनीहरूलाई चाहिँ कथाको माध्यमबाट चाहिँ पढाइमा चाहिँ कसरी चाहिँ इन्ट्रेस्टेड बनाउने भन्ने विषयमा पनि हामीले 2025मा विभिन्न क्रियाकलाप गरेको हुनाले समग्रमा चाहिँ यो विषयमा चाहिँ हामीले चाहिँ 12,000 बालबालिकालाई चाहिँ उनीहरूको शिक्षामा चाहिँ राम्रो गर्नका लागि र शिक्षा सुधार गर्नका लागि यस्ता यस्ता क्रियाकलापहरू चाहिँ हाम्रो चाहिँ मुख्य उपलब्धिका रूपमा चाहिँ रह्यो 2025मा। हस्, धन्यवाद।
म लीला पनेरू, राष्ट्रिय रोजगार प्रबन्धन केन्द्र बोर्ड अध्यक्ष। अस्ट्रेलियन सरकारको आर्थिक सहयोग तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको साझेदारीमा सञ्चालित परियोजना मार्फत रौतहटको गडुरा र माधवनारायण नगरपालिकामा शिक्षकहरूको सहयोगमा विद्यालयमा अध्ययनरत तथा विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई स्क्रिनिङ गर्ने काम गरियो। 19,889 व्यक्तिहरूमध्ये 10,944 छात्रहरू र 8,945 छात्राहरू कार्यात्मक सीमितता भएका बालबालिकाहरूको प्रारम्भिक स्क्रिनिङ कार्य समुदाय स्तरको संलग्नता र विद्यालय नेतृत्वमा सम्पन्न गरियो। कार्यात्मक सीमितता भएका 1722 जना मध्ये 1225 जना छात्र र 1076 जना छात्रा प्रत्यक्ष मूल्याङ्कन शिविरका लागि छनौटमा सहभागी भएका थिए। कार्यात्मक सीमितता भएका 1355 बालबालिकाहरू प्रत्यक्ष मूल्याङ्कन शिविरमा सफलतापूर्वक सहभागी भएका थिए। 1005 मध्ये 42 छात्रहरू र 62 जना छात्रहरू असक्षमता भएका बालबालिकाहरूलाई विभिन्न प्रकारको सहायक उपकरण सहयोग गरिएको थियो। एएफओ सहयोगको लागि 36 जना बालबालिकाहरूको सही मूल्याङ्कन मापन गरिएको थियो र 10 जना अपाङ्गता भएका बालबालिकाहरूलाई आवश्यक सहयोग उपकरणहरू सहयोग गरिएको थियो। सर्लाहीमा 288 अपाङ्गता भएका बालबालिकाको पुनः प्रमाणीकरण गरिएको थियो। गडुरा र माधवनारायण नगरपालिकामा विद्यालय शिक्षक, शिक्षा शाखा, बाल क्लब, शिक्षा प्रेमी सङ्घको सहकार्यमा भर्ना अभियान सञ्चालन गरिएको थियो। यसबाट दुवै पालिकामा 3-3 जना नयाँ अपाङ्गता भएका बालबालिकाहरू भर्ना भएका छन्। अपाङ्गताको कारण विद्यालयमा भौतिक रूपमा उपस्थिति हुन नसक्ने, चाहना हुँदाहुँदै पनि विद्यालय जान नसक्ने अपाङ्गता भएका 100 जना बालबालिकाहरूलाई गडुरामा 45 र माधवनारायणमा 55 गरी मोबाइल शिक्षक मार्फत घरमै अध्यापनको व्यवस्था मिलाइएको छ। आगामी दिनमा विपन्न वर्ग र पिछडा वर्गहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँहरूको साथ र सहयोगमा हामीले अझै यो भन्दा पनि सुधार गर्नेछौँ। हस्, धन्यवाद।
नमस्कार, म प्रदीप कुमार श्रेष्ठ, बाल विकास समाजमा कार्यक्रम व्यवस्थापकको रूपमा काम गर्दैछु। बाल विकास समाजले वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा हातेमालो ब्रिक प्रोटेक्ट परियोजना सञ्चालन गरिरहेको छ। यस वर्ष 2025 बाल श्रममुक्त पालिका घोषणा भएको वर्ष हो। काठमाडौँ जिल्लामै पहिलो पटक चन्द्रगिरी नगरपालिका बाल श्रममुक्त पालिका घोषणा भइसकेको छ र विशेष गरेर बाल श्रममुक्त बनाउनको लागि सहरी क्षेत्रमा एकदमै निकै जटिल प्रक्रिया र जटिल काम पनि थियो। त्यसका लागि समुदाय स्तरमा बालश्रम हुन सक्ने क्षेत्रहरूमा नियमित बालश्रमको अनुगमन पनि भएको थियो। यसका लागि निजी क्षेत्र, स्थानीय तहबाट चाहिँ बालश्रम नगर्ने, नगराउने प्रतिबद्धता समेत भएको थियो र बालबालिकाको क्षेत्रमा चाहिँ बालश्रम हुन सक्ने अथवा बालबालिकाको दुर्व्यवहार, शोषण भइहाल्यो भने तत्काल उद्धार, राहत र पुनर्स्थापनाको कार्यहरू पनि भएको थियो। त्यसपछि मात्रै 15वटै वडाहरू चाहिँ बालश्रममुक्त घोषणा भएको थियो। यसका लागि स्थानीय तह, स्थानीय वडा कार्यालय, पालिका, त्यसै गरेर प्रहरी कार्यालय, स्वास्थ्य संस्था, निजी क्षेत्र, विद्यालय र विकासका साझेदार संस्थाहरूको संयुक्त पहलबाट नै बालश्रममुक्त घोषणा हुन सफल भएको हो। र बालश्रममुक्त बनाउनका लागि पालिकाले सबैभन्दा पहिला बाल श्रममुक्त कार्ययोजना तयार गरेको थियो। त्यसै गरेर बालबालिका सम्बन्धी नीति, बाल अधिकार समिति गठन तथा सञ्चालनको कार्यविधि, बालकोष स्थापना कार्यविधि तयार गरेको थियो। त्यसकै आधारमा बालश्रममुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 मा सातवटा सूचक र 20वटा उपसूचकहरूमा चाहिँ काम हुँदै आएको थियो र त्यसका लागि बाल विकास समाज, वर्ल्ड भिजन इन्टरनेसनल नेपालले आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको थियो। र बालश्रममुक्त स्थानीय तह बनाउने क्रममा स्थानीय तहलाई बालबालिका र बालश्रममुक्त कसरी बनाउन सकिन्छ भन्ने हिसाबले धेरै पटक छलफल, अन्तर्क्रिया र गोष्ठीहरू पनि सञ्चालन भएको थियो। र त्यसका साथै वडा कार्यालय र संस्थाबीच चाहिँ बजेटको पनि साझेदारी हुँदै आएको थियो र बजेटसहित हामीले चाहिँ कार्यक्रम तथा बजेटहरूको पनि संयुक्त रूपमा साझेदारी गरेर, सम्झौता गरेरै काम गरेका थियौँ। अहिले चाहिँ स्थानीय तहमा कुनै पनि बालबालिकाहरू बालश्रममा परिहाल्यो भने अथवा हिंसा भइहाल्यो भने, दुर्व्यवहार भएमा चाहिँ स्थानीय बाल अधिकार समितिले तत्कालै काम गर्न सक्ने भएको छ। समुदाय स्तरमा नै बालबालिकाको संरक्षणको लागि चाहिँ स्थानीय पालिका अथवा स्थानीय समुदाय, वडा कार्यालयमा रहेको बाल संरक्षण प्रणाली चाहिँ बलियो बन्यो भने मात्रै बाल संरक्षण हुन्छ र बाल अधिकार स्थापना हुन्छ भन्ने हामीले बुझेका छौँ। र अहिले चन्द्रगिरी नगरपालिकामा बाल संरक्षण संयन्त्र बलियो बनेर पनि काम गरिरहेको छ। यसले गर्दा समुदाय स्तरमा नै बालबालिकाको संरक्षणको र बाल अधिकार स्थापनाको लागि चाहिँ दिगोपनाको कामहरू पनि हुँदै आइरहेको छ। हस्, धन्यवाद।
अब हामी आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ अघि बढ्दैछौँ, हाम्रो सामूहिक प्रतिबद्धता। आदरणीय सहभागीहरू, हामी एउटा छोटो तर निकै महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालले बालबालिकाको हितका लागि गरिरहेको प्रयासहरूलाई अझ प्रभावकारी बनाउन तपाईंहरूको सल्लाह र सुझाव हाम्रा लागि निकै नै अमूल्य छ। अहिले तपाईंहरूको स्क्रिनमा एउटा गुगल फर्मको क्युआर कोड देखिनेछ। कृपया सो क्युआर कोड स्क्यान गरेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यहाँ लिङ्कमा मुख्यतः दुईटा कुराहरू सोधिएका छन्। पहिलो प्रश्न रहेको छ, वर्ल्ड भिजनको कामप्रति तपाईंको अनुभव कस्तो रह्यो? त्यहाँ भएको इमोजीहरूमध्ये आफूलाई उपयुक्त लाग्ने एउटा छान्नुहोला। र दोस्रो, नेपालका बालबालिकाको उज्ज्वल भविष्यका लागि तपाईंले के कस्ता कुराहरूमा सहयोग वा प्रतिबद्धता जनाउन सक्नुहुन्छ? कृपया आफ्नो विचार त्यहाँ लेखिदिनुहोला। तपाईंहरूले दिनुभएको यी विचार र सुझावहरूले हामीलाई भविष्यमा अझ राम्रोसँग काम गर्ने प्रेरणा दिनेछन्। आफ्नो व्यस्त समयका बावजुद पनि यस सामूहिक सिकाइ र प्रतिबद्धतामा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया आफ्नो प्रतिक्रिया दिइराख्नुहोला र अब हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै पनि जानेछौँ। आदरणीय अतिथिज्यूहरू, हाम्रा साझेदारहरू र वर्ल्ड भिजन परिवारका प्रिय साथीहरू, अब हामी आजको यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमलाई सफल बनाउन यहाँहरूले दिनुभएको समय र योगदानका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2025 को यो प्रतिवेदनले हामीलाई एउटै कुरा सिकाएको छ, जब हामी मिलेर काम गर्छौँ, परिवर्तन पक्कै सम्भव छ।
बालबालिकाको जीवनमा आउने सकारात्मक परिवर्तन नै वर्ल्ड भिजनको मुख्य उद्देश्य र सफलता हो। आजको यस विशेष कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। केही थप जानकारीहरू। यस प्रतिवेदनको डिजिटल कपी यहाँहरूको इमेलमा पठाइनेछ। यदि यहाँहरूसँग केही प्रश्न वा सुझावहरू भएमा कृपया हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब भने कार्यक्रमको औपचारिक समापन गर्दै धन्यवाद मन्तव्य राखिदिनु हुन म वर्ल्ड भिजन इन्टरनेसनल नेपालका फिल्ड अपरेसन्स डिरेक्टर आदरणीय अनुप राणाज्यूलाई सादर अनुरोध गर्दछु र यहाँहरूको माझबाट म आभाश्री शाक्य बिदा लिन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमको सञ्चालिका, सहकर्मी मित्र आभा शाक्यज्यूलाई। आदरणीय अतिथिज्यूहरू, सम्मानित साझेदारहरू र वर्ल्ड भिजन परिवार, आज हामीले आर्थिक वर्ष 2025 को यात्रा सँगै अनुभव गर्‍यौँ। तथ्याङ्कहरूमा मात्र होइन, बालबालिकाको व्यक्तिगत जीवनमा, समुदायको अनुभवहरूमा र हाम्रा साझेदारहरूको सम्पूर्णता, समर्पणमा आर्थिक वर्ष 2025 को वास्तविक अर्थ देखियो। एउटा कुरा सधैँ झैँ स्पष्ट भयो कि जब हामी एक लक्ष्यमा मिलेर कार्य सम्पादन गर्छौँ, नेपालका अति सङ्कटासन्न अवस्थामा रहेका बालबालिकाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यही नै वर्ल्ड भिजनको ध्येय र आकांक्षा हो। आजको यस कार्यक्रम सफलताको लागि धन्यवाद दिनुभन्दा पनि म हृदयदेखि यहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस संस्थाका राष्ट्रिय निर्देशकज्यू तथा विभागीय प्रमुखहरूको दूरदर्शी नेतृत्व र निरन्तर समर्थनका लागि, हाम्रा सहयोगी कार्यालयहरू अर्थात् सपोर्ट अफिसेस र वर्ल्ड भिजनका दक्षिण एसियाली क्षेत्रीय कार्यालय अर्थात् रिजनल अफिसका सहयोगीहरूलाई यहाँहरूको रणनैतिक साझेदारिता, प्राविधिक सहयोग र वित्तीय समर्थनले नै यी उपलब्धिहरू सम्भव बनाइएको हो। हाम्रा दातृ साझेदार संस्थाहरूलाई तपाईँहरूको विश्वास र सहयोग प्रत्येक बालबालिकाको भविष्य निर्माणका लागि अतुलनीय योगदान पुर्‍याइराखेको छ। हाम्रा नागरिक समाज, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको एसोसिएसन अर्थात् AIN तथा समकक्षी संस्थाहरूका सहयात्रीहरूलाई यो संयुक्त प्रयासको लागि, हाम्रा साझेदार संस्थाहरूलाई जो समुदायमा रहेर बालबालिकाहरूको जीवनमा ल्याउनुभएको सकारात्मक परिवर्तनका लागि गर्नुभएको अथक प्रयास र आज जसले आफ्नो कथा साझा गर्नुभयो, ती बालबालिकाहरूलाई तपाईँहरू नै सदैव हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। यस आर्थिक वर्ष 2025 को वार्षिक प्रगति प्रतिवेदन आजबाट एउटा दस्तावेज मात्र नभएर यो हाम्रो आगामी वर्षको कार्ययोजनाको आधार पनि हो। यस वार्षिक प्रतिवेदनको विद्युतीय प्रतिलिपि अर्थात् डिजिटल कपी नै यहाँहरूलाई इमेल मार्फत पठाइने जानकारी सहर्ष अवगत गराउन चाहँदछु। कृपया आफ्ना सहकर्मीहरूसँग यो प्रतिवेदन र सूचना साझा गरिदिनु हुन अनुरोध गर्दछु। यसका साथै वर्ल्ड भिजन इन्टरनेसनल नेपालले यो वर्ष आफ्नो 25औँ अर्थात् रजत वार्षिक उत्सव मनाइरहेको सुखद समाचार पनि हजुरहरूमाझ जानकारी गराउन चाहन्छु। उक्त उत्सवमा यहाँहरूलाई आमन्त्रण गरिनेछ र सो कार्यक्रममा यस प्रतिवेदनको भौतिक प्रतिलिपि अर्थात् फिजिकल कपी उपलब्ध गराइनेछ। सामाजिक लेखा परीक्षण अर्थात् सोसियल अडिट प्रक्रिया पनि यथासमयमा प्रदेश र क्षेत्रीय स्तरमा अगाडि बढाइनेछ, जहाँ हाम्रा समुदाय र स्थानीय साझेदारहरूसँग प्रत्यक्ष संवाद हुनेछ। अन्तमा, वर्ल्ड भिजन इन्टरनेसनल नेपालको दर्शन, जुन यहाँहरूलाई सर्वविदितै छ, प्रत्येक बालबालिकाको जीवनमा सम्पूर्णता होस् र हाम्रो प्रार्थना छ, प्रत्येक मनमा यो सम्भव बनाउने इच्छा शक्ति होस्। आज यस कार्यक्रममा उपस्थित हरेक व्यक्तित्वहरू, संस्थाका प्रतिनिधिज्यूहरू र श्रद्धेय सहकर्मी मित्रहरूलाई यहाँहरूको अमूल्य समय, विश्वास र साझेदारिताको लागि हृदयदेखि नै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसका साथै आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु। यहाँहरूको बाँकी दिन शुभ रहोस्।